गर्ने खाले हुन्छन् र आफ्नो सुझबुझ योग्यताको कारणले माथिल्लो पदमा पुग्न सक्ने खाले हुन्छन्। यिनीहरूलाई राजनीतिक, कूटनीतिक, सामाजिक सहसंस्था, बुद्धिजीवी हुने गर्दछन् भने यिनीहरूलाई चाहिँ योग्यताका कारणले माथिल्लो पदमा पुगेर कामहरू गर्छन्, तर यिनीहरूको रिस चरमसीमा हुने गर्दछ र रिसले भएको कारणले यिनीहरू रिसाएपछि छिटो शान्त नहुने, शिवकलामा चाहिँ धेरै रुचि भएको व्यक्तिहरू असोज महिनामा जन्मेका व्यक्ति हुन्छन्। त्यसैका कारणले विभिन्न माध्यमद्वारा धन सम्पत्ति आर्जन गर्ने खाले पनि हुन्छन्। पैसा पनि कमाउँछन्, नकमाउने होइन, धन सम्पत्ति आर्जन गरिरहेका हुन्छन्। जीवनमा सुख दुःख बराबर रूपमा यिनीहरूलाई प्राप्ति हुन्छ। वैवाहिक जीवनमा सामान्यतः यिनीहरूलाई प्राप्ति हुन्छ भने सन्तानबाट सामान्यतः सुख प्राप्ति हुन्छ, सन्तोष सामान्य हुन्छ। साथमा स्वास्थ्य समस्या र पेटको पाचन क्रियासँग सम्बन्धित समस्या हुन्छ। यिनीहरूलाई कोखो दुख्ने, ढाडको समस्या, रोगहरूले अलिकति बढी पीडा दिन सक्छ भनेर बताइएको छ। खुट्टामा पीडा हुन सक्छ र सामान्यतः यिनीहरू लज्जालु स्वभाव र अलिकति नर्मता स्वभावका हुने गर्दछन्। विवेकताशील अधिक हुने गर्दछ। आफू नझुक्ने र अरूलाई झुकाउने, विपरीत लिङ्गीप्रति अलि छिटो आकर्षित हुने खाले असोज महिनामा जन्मिएका व्यक्तिहरू हुन्छन् र साथमा चाहिँ विपरीत लिङ्गीप्रति अलि छिटो आकर्षण हुनुभएको कारणले भौतिक सुख चाहनेवाला हुन्छन् है यस्तो व्यक्ति भनेर बताइएको छ असोज महिनामा जन्मेका मानिसहरू। असोज महिनाभरि जन्मेका मानिसहरूको हामीले समग्रमा चर्चा गरेका छौँ। असोज महिनामा जन्मेका मानिसहरू प्रायःजसो धेरैजसो मानिसहरू बोली सरल, मिठो र कडा स्वभाव बावजुद पनि यिनीहरू जीवनमा धन सम्पत्ति कमाउने, जोड्ने आदि र यिनीहरूको शान्तिको प्रवास एउटा खोज्दै हिँड्ने यी हुन्छन् र यस्ता असोज महिनामा जन्मेका मानिसहरू निकै सुन्दर र एउटा पवित्र मन भएका र धनवान गुण भएका पनि यिनीहरू दयालु र परोपकारी काम गर्ने जस्ता खाले व्यक्ति पनि यिनीहरू हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यदि तपाईँ असोज महिनामा जन्म लिनुभएको छ भने असोज महिनामा जन्म लिने मानिसहरूको कुरा गर्दाखेरि हामीले यस्ता व्यक्तिहरू आंशिक रूपमा अलिकति अल्प आयुका पनि हुने गर्छन् र धन, ऐश्वर्य युक्त र राज्य सम्मानको प्राप्ति गर्ने खाले हुने गर्दछन्। हृदय भावनामा सरलता र एकदमै उदार दिल भएको र विशेष गरेर महिलाका कारणले अपजस पाउने खाले हुन्छन् असोज महिनामा जन्म लिने व्यक्तिहरू। यो थियो सानो भिडियो हजुरहरूको माझमा। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम, हर हर महादेव।